एमालेको केन्द्रीय कमिटिको बैठक बस्दै आज प्रतिवेदनमाथि उठेको प्रश्नको जवाब दिँदै अध्यक्ष केपी शर्मा ओली। एमालेमा कार्यकारी पदमा दुई कार्यकालभन्दा बढी बस्न नपाइने, 7 उपाध्यक्ष व्यवस्थापन गर्न माग। राष्ट्रियताको मुद्दामा अडान लिएर विदेशी सेनालाई प्रवेश नदिँदा पार्टी फुट्यो नेता देव गुरुङ। एमाले युवा नेताहरूको निष्कर्ष, गम्भीर समीक्षा नगरी पार्टी सुदृढ बन्दैन। चुनावपछि एमाले भन्ने पार्टीलाई टर्च बालेर खोज्नुपर्छ नेता माधव कुमार नेपाल। न एमाले भनेर बस्नु न त समाजवादीमा लाग्नु, एमालेका 10 नेताको 10 बुद्धिले पार्यो बिचल्ली। हाम्रो पार्टी माओवादीसँग मिसिने कुरा 100% झुटो हो, अध्यक्ष माधव कुमार नेपाल। र बारम्बारको छलफलबाट पनि सत्तारूढ दल गठबन्धनभित्र मन्त्रिपरिषद विस्तार गर्न विफल भएपछि एका बिहानै शेरबहादुर देउवाले गरे मुटु हल्लिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सत्तारूढ दलले बारम्बारको छलफलबाट पनि सत्तारूढ दल गठबन्धनभित्र मन्त्रिपरिषद विस्तार गर्न विफल भएसँगै शेरबहादुर देउवाले खतरनाक कदम चाल्ने संकेत दिएका छन्। सत्तारूढ दल गठबन्धनले मन्त्रिपरिषदलाई पूर्णता दिन बारम्बार छलफल गरे तापनि मन्त्रिपरिषदले पूर्णता पाउन अझै समय लाग्नु भएसँगै शेरबहादुर देउवाले खतरनाक घोषणा गर्ने तयारी गरेका छन्। कुन दलले कति मन्त्रालय पाउने भन्नेमा टुङ्गो नलागेपछि सरकार गठन भएको 3 महिना बितिसक्दा पनि मन्त्रिपरिषदले पूर्णता पाउन नसकेको अवस्था रहेको छ। गत बुधबारदेखि लगातार सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूले बालुवाटारमा मन्त्रिपरिषद पूर्णता दिनेमा केन्द्रित रहेर छलफल गरे तापनि छलफलको टुङ्गो नलागेपछि शेरबहादुर देउवाले अब चुनावमा जानुको विकल्प नभएको घोषणा गरिसकेका छन्। उक्त छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवाले अब मन्त्रीमण्डल विस्तारमा ढिला गर्न नहुने, या त चुनावमा जानुपर्ने या त तत्कालीन मन्त्रीहरूको नाम दिन भनेसँगै शेरबहादुर देउवा आक्रोश भएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि मन्त्रिपरिषद विस्तार नगर्दा आलोचना भइरहेको अब ढिला गर्न नहुने बताएसँगै यता भने माधव कुमार नेपाल लगायतका नेताहरूले हलो अड्काएर राखिएको भन्दै यतिबेला शेरबहादुर देउवा आक्रोशित बनेका छन्। तर जसपाको अध्यक्ष उपेन्द्र यादवले दल विभाजन सम्बन्धी अध्यादेश पहिले निष्क्रिय बनाउनु पर्ने अडान दोहोऱ्याएपछि सत्तारूढ दलमा झन खटपट देखिएको छ। अन्ततः दर्शकबिन, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरू विरुद्ध नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अदालतमा मुद्दा दिएकाले त्यो किनारा लागेपछि मात्र मन्त्रीमण्डललाई पूर्णता दिन आग्रह गरेपछि पनि बुधबारदेखि लगातार भएको बैठकले पनि अझै निष्कर्ष ननिकालेपछि शेरबहादुर देउवाले अब चुनावमा जानुको विकल्प नभएको बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका केन्द्रीय नेताहरूले विगतको गम्भीर समीक्षा नगरी सुदृढ पार्टी बन्न नसक्ने बताएका छन्। समूहगत छलफलमा केन्द्रीय सदस्यहरूले पार्टी अहिलेको अवस्थामा आइपुग्नुको कारणबारे गम्भीर समीक्षाको समेत माग गरेका छन्। समूहगत छलफलपछि टोली नेताहरूले शनिबार बसेको केन्द्रीय कमिटी बैठकमा सुझाव पेश गरेका थिए। पार्टी एकता, सरकार गठन, सरकारले गरेको कामहरू, पार्टी विभाजन र फेरि एमाले पनि विभाजन हुनुको ठोस समीक्षा हुनुपर्छ भन्ने नै अधिकांशको सुझाव रहेको छ। प्रमुख सचेतक विशाल भट्टराई भन्छन्, उनका अनुसार 10वटै समूहबाट आएको सुझाव मिल्दोमिल्दो रहेको बताएका छन्। 15 र 17 असोजमा हुने विधान महाधिवेशनमा प्रस्तुत गरिने राजनीतिक र सङ्गठनात्मक प्रतिवेदन र विधान संशोधन मस्यौदामाथि छलफलका लागि केन्द्रीय सदस्यहरूको 10वटा टोली बनाइएको थियो। शनिबार समूहगत छलफलका निष्कर्षहरू पेश भएकोले आइतबार आज 11 बजे बस्ने गरी बैठकमा नेताहरूले जवाब दिने नेता भट्टराईले बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलले सङ्गठनात्मक प्रतिवेदन र उपमहासचिव विष्णु प्रसाद पौडेलले विधान संशोधन मस्यौदा तयार पारेका छन्। तीनवटै प्रस्ताव अध्ययनपछि नेताहरूले 5 वर्षका लागि बनेको सरकार जोगाउन नसक्नु र पार्टी छिन्नभिन्न हुनुको कारण समीक्षाको माग गरेका छन् भने प्रतिवेदन मस्यौदामा उपलब्धिहरू त राम्रोसँग समावेश गरिएको छ तर कमजोरी उल्लेख छैन, एक नेताले बताएका छन्। केपी शर्मा ओलीलाई आरोप लगाउँदै कमजोरी जति फुटेर जाने नेताहरूलाई लगाए र सशक्त पार्टी निर्माणको आधार बन्न नसक्ने नेताहरूले बताउँदै आएका छन्। ती नेताका अनुसार प्रचण्ड र माधव कुमार नेपाल त अर्को पार्टीको नेता भइसके, हाम्रो पनि त केही गल्ती भयो होला, त्यसको गम्भीर समीक्षा गरेर मात्रै एमालेलाई सशक्त बनाउन सकिन्छ, ती नेताले बताएका छन्। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता जोगाउन नसक्नुको गम्भीर समीक्षा गर्दा भविष्यमा फेरि वाम एकता सम्भव हुने संकेत नभएको नेताहरूले बताएका छन्। केन्द्रीय सदस्य निरज आचार्यले त अघिल्लो वर्षको 26 भदौमा जुटेको सहमति कार्यान्वयन हुन नसक्नुबारे पनि स्पष्ट पार्नुपर्ने समेत माग गरेका छन्। दर्शकबिन, यसैबीच नेकपा एमालेमा 70 वर्षीय उमेर हद र पदाधिकारीबारे विवाद उत्पन्न भएको छ। विधान महाधिवेशन अघि बसेको केन्द्रीय कमिटी बैठकमा उमेर हद हटाउने कि राख्ने, पदाधिकारीको संख्या बढाउने कि प्रस्तावितलाई नै कायम गर्ने भन्ने विषयमा विवाद उत्पन्न भएको बताइएको छ। एमालेका केही केन्द्रीय सदस्यले 70 वर्षीय हद उमेर हटाउन माग गरेका छन्, तर उनीहरूको मागलाई बहुमत केन्द्रीय सदस्यले अस्वीकृत गरेका छन्। त्यस्तै पदाधिकारी संख्या कम भएको भन्दै थप्न प्रस्ताव पनि पेश गरिएको छ भने उपाध्यक्ष र उपमहासचिवको संख्या थप गर्न केन्द्रीय सदस्यहरूले माग गरेका छन्। उपाध्यक्षको संख्या थप गर्ने कि नगर्ने भन्ने बारे बैठकमा निकै बहस भएको थियो। पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलको संगठन प्रतिवेदन र उपमहासचिव विष्णु पौडेलको विधान संशोधन सम्बन्धी प्रस्तावमाथि समूहगत निष्कर्ष सुनाउँदै 10वटै समूहका नेताहरूले पदाधिकारी संख्या बढाउनु पर्ने बताएका छन्। साथै केन्द्रीय सदस्यहरूले प्रतिनिधि सभा विघटन र पार्टीभित्र देखिएको विवाद निरूपणका लागि बनेको 10 बुँदे सम्झौतालाई पनि प्रतिवेदनभित्र राख्न माग गरेका छन्। केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओली र महासचिव पोखरेलको प्रतिवेदनमाथि प्रश्न उठाइएपछि बैठक स्थगित गरिएको थियो। दर्शकबिन, यसैबीच यता नेता कृष्णबहादुर मोरा र देव गुरुङले राष्ट्रियताको मुद्दामा अडान लिएर विदेशी सेनालाई प्रवेश नदिँदा पार्टी फुट्यो र हामीलाई निकै ठुलो घाटा लाग्यो भन्दै अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक समेत रहेका देव गुरुङले नेकपा फुटाउनेलाई राष्ट्रियता विरोधीको संज्ञा दिएका छन्। पार्टीमा समस्या सिर्जना हुँदा माओवादी केन्द्र राष्ट्रियताको पक्षमा अडिग भएकै कारण नेकपा फुटेको उनले बताएका छन्। तनहुँको फिरफिरेमा शनिबार आयोजित वृहत कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै गुरुङले केपी शर्मा ओलीले पार्टी र सांसद विघटन गरेर गम्भीर गल्ती गरेको समेत आरोप लगाएका छन्। राष्ट्रियताको मुद्दामा अडान लिएर विदेशी सेनालाई प्रवेश नदिँदा पार्टी तोडफोड भयो उनले बताएका छन्। एमसीसी पारित गरेर विदेशी सेना ल्याउने प्रयास संसदबाट विफल भएपछि संसद नै भङ्ग गरिदिए गुरुङले बताएका हुन्। सदन किन भङ्ग गरे त उनले प्रश्न गरेका छन्। राष्ट्रियताको मुद्दा उठाएकै कारणले सम्बोधनको अधिकांश समय एमाले र ओली विरुद्धमा खर्चिएका गुरुङले ओली नेतृत्वको सरकारले भ्रष्टाचार, दलाल र विदेशी पुँजीवादको संरक्षण गरेको आरोप लगाएका छन् भने देश र जनताको पक्षमा ओली सरकारले केही पनि गर्न नसकेको ठोकुवा गर्दै 5 दलीय गठबन्धन राष्ट्रियता पक्षधरको समूह भएको उनको दावी रहेको छ। दर्शकबिन, यसैबीच यता आगामी चुनावमा एमाले भन्ने पार्टीलाई टर्च बालेर खोज्नुपर्ने दिन आउँछ भन्दै अध्यक्ष माधव कुमार नेपालले चेतावनी दिएका छन्। नवगठित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति निकै आक्रोशित भएका छन्। उनले आगामी चुनावमा केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेलाई टर्च बालेर खोज्नुपर्ने दिन आउने बताएका छन्। तिनै तामझामका साथ हेटौडामा शनिबार भएको मकवानपुर जिल्ला स्तरीय भेला तथा शपथ ग्रहण कार्यक्रममा नेपालले आगामी चुनावको नतिजाले एमाले टर्च बालेर खोज्नुपर्ने दिन आउने दावी गरेका छन्। उनले केपी शर्मा ओलीकै कारण एमाले फुटेको दावी गरेका छन् भने पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले नेकपा एमालेमा हुकुमी शासन रहेको भन्दै एमालेमा पार्टी कमिटी प्रणाली भन्दा हुकुमी शासन मात्र रहेको आरोप लगाएका हुन्। एमालेमा विचारको छलफल र बहस भन्दा पनि व्यक्तिको हुकुमी शासन छ। उहाँले केपी शर्मा ओलीले जनताको बहुदलीय जनवादको माला मात्र जपेको आरोप लगाएका छन्। कार्यक्रममा नेता नेपालले एमालेका नेताहरूले जस्तै गाली गरे उनीहरू आफूहरूमा फरक नदेखिने भन्दै भनेका छन्। हामीले आँखाले संसार हेर्छौँ, केपी शर्मा ओली काँडाको आँखाले संसार हेर्छन् उनले बताएका छन्। केपी शर्मा ओली अहंकारको घोडाबाट खसेपछि गाली गलोजमा लागेका छन्। उनीहरूको काम नै गाली गर्ने, त्यसमा रमाउँछन्, त्यही सत्यता छ, त्यसमै त्यही गर्छन् उनले बताएका छन्। समृद्ध आओस्, मती सुध्रियोस्, हामी गलत बाटोमा जान चाहन्नौँ, नत्र उहाँहरू र हामीहरूमा के फरक उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेत्री रामकुमारी झाँक्रीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिमाग नभएको बौलाको संज्ञा दिएकी छिन्। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले अब सरकारमा सहभागी हुने बाटो खुलेको धारणा व्यक्त गरेसँगै यस्तो अभिव्यक्ति दिएकी हुन्। शनिबार विराटनगरमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा राजनीतिक दल सम्बन्धी अध्यादेशको विरुद्धमा परेको रिटमा शुक्रबार सर्वोच्च अदालतले अन्तरिम आदेश नदिएपछि सरकारमा जाने बाटो खुल्ला भएको बताएकी हुन्। उनले भनिन्, हिजोदेखि मुद्दा किनारा लाग्यो, रिटको पक्षमा अन्तरिम आदेश जारी भएन, मुद्दा लामो प्रोसेसमा गयो भनेपछि एउटा समयमा पुगेपछि रिट खोजीको प्रक्रियामा गयो, यसले हामीलाई बाटो खुलेको उनले बताएकी छिन्। त्यसो भए अब कहिले सरकारमा सहभागी हुनुहुन्छ भन्ने प्रश्नमा उनले अब छिट्टै सरकारमा सहभागी हुने बताएकी हुन्। नेत्री झाँक्रीले पार्टीको विभिन्न तहको कमिटी गठन गर्ने र सरकारमा सहभागी हुने विषयमा पार्टी अघि बढाइने समेत बताएकी हुन्। यसैबीच केपी शर्मा ओलीका पछिल्ला अभिव्यक्तिहरू दिमाग नभएको भन्दै उनले बौलाको संज्ञा दिएकी हुन्।